म चाहिँ बारीमा आएको थिएँ कि जौ काट्नको लागि पर्छ। अनि बारीमा चाहिँ मैले यति केरो भेटेको छु। धेरै जौ खानु लाएर मुजुम क्या। मलाई चाहिँ फेरि खाना पकाउन यस्तो अल्छी लाग्छ हैन। हाम्रो चाहिँ लसुन यस्तो भएको छ है। यो धनियाँ सुन मेरो हुनेवाला बुढा। लासा फ्याफुल्ला, welcome and welcome back to my YouTube channel. तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। अनि धेरै दिनपछि चाहिँ भ्लग बनाउन लागेको छु। अनि म चाहिँ बारीमा आएको थिएँ कि जौ काट्नको लागि। अनि जौ काटेर चाहिँ सक्यो, अलिकति चाहिँ धेरै थिएन। अब घर जाँदैछु, खानासाना खान्छु, त्यसपछि फेरि जौ ठटाउन आउनुपर्छ। अनि बारीमा चाहिँ मैले यति केरो भेटेको छु। अनि घर जाने, अब खाना खाने, खाना मम्मीले पकाउनुहुन्छ। घर जाने अनि खाना खाने त भन्यो होइन। अनि मम्मीले चाहिँ खाना पकाउनु भयो कि भएन थाहा छैन, मम्मी एक्लै हुनुहुन्छ नि त घरमा। म पनि बारीमा गएँ। अनि माइली दिदी पनि उता जङ्गलतिर जानुभएको थियो अरे सोतर लिनको लागि। यस्तो हो कि अब घरमा बस्दाखेरि के भ्लग बनाउनु जस्तो हुन्छ है, बनाइँदैन। अनि कति दिन भइसक्यो नि त भ्लग नआएको, भ्लग नबनाएको, अनि त्यही भएर आज बनाएको। अनि माइली दिदी पनि आइसक्नु भएछ। यहाँनिर यो सोतरको भारी माइली दिदीले लिएर आएको। अनि अब हाम्रो मल पनि बोक्ने टाइम भइसक्यो है मकै छर्नको लागि। अनि हाम्रो चाहिँ यहाँ भैँसीको सङ्ख्या चाहिँ घटेको छ। अस्ति नै तिनवटा थियो, अहिले दुईवटा छ। अनि एउटा पाडो छ। अनि बाख्राको सङ्ख्या चाहिँ बढेको छ, एउटा माउले दुईवटा बच्चा पाएको छ होइन। अनि यो दाउराहरू चाहिँ हामी जङ्गलबाट ल्याउने गर्छौँ। अरू त के भन्नु, त्यस्तै हो। अब आमै मेरो केरो नखा न यार। हाम्रो हजुरआमा मलाई हेरेर बसिराख्नु भएको छ। नखान हो मेरो केरो। यति त सुकेको लिएर आएको, अब त्यो पनि खान्छ यार खोसेर। अनि यहाँ माथि हाम्रो घरमाथि चाहिँ अस्ति नै मकै थियो, त्यो मकै चाहिँ अब पानी परेपछि कुहिन्छ नि त। अनि त्यही भएर त्यसलाई चाहिँ तल कोठामा लगेर राखेको छ, कोठामा लगेर राखेको। अनि त्यसपछि अहिले त्यसको त्यो चाहिँ अब कुन्यौ कुन्यौ लाएर राख्नुपर्छ क्या। अनि त्यहाँ माथि त्यतिकै राखिदियो भने जौ खानु लाएर मुजुम क्या। कुन्यौ टाँगेर राखेन भने त अनि सबै कुहिन्छ नि त। अनि त्यही भएर सबै तल झारिसक्नु भएको छ अस्ति नै। यसपालि चाहिँ मैले अब घरमा प्रायः जसो केही पनि कामहरू नै गर्न पाएको छैन कि। अब बिहान कलेज कहिले होइन, कहिले बिहान कलेज गयो, दिउँसो स्कुल जानु परिहाल्यो, 4 बजीसम्म स्कुलमै हुन्छ। अनि फेरि घर आइपुग्दा 7:30 4:45 हुन्छ। यताउता गर्दाखेरि अनि बेलुका परिहाल्छ, बेलुका भइहाल्छ, केही पनि काम गर्नै पाउँदैन क्या। अनि तोरीहरू टिप्ने सबै कामहरू पनि मम्मीले गर्नुभएको। दिदी त हुनुहुन्थ्यो, दिदी तर खै तोरी टिप्न चाहिँ अरू सबै काम गर्नुहुन्छ, तोरी टिप्ने काम चाहिँ गर्नुहुन्न कि दिदीले। त्यही अचम्म लाग्छ मलाई। अनि त्यसपछि तोरीहरू पनि टिप्न पाएन यसपालि मैले, अनि तोरी मार्न पनि पाएन, सबै मम्मीले गर्नुभएको। आज चाहिँ जौ अलिकति थियो, त्यही काटेर आएको म। अनि खै घरमा त तल यहाँनिर यो जुन छाप्रो देखिरहेको छ त्यो चाहिँ हाम्रो किचन हो। यहाँ चाहिँ खै मैले मम्मीलाई नै देखिनँ, कहाँ जानुभयो? खाना पाक्यो हो कि नपाक्यो हो मेरे को नै पत्ता। अनि त्यस्तै हो। र च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, कमेन्ट गर्न नभुल्नु होला। गजब छ यार, घरमा मम्मीलाई देखेन भनेको त मम्मी नै हुनुहुँदो रहेछ। ओ यहाँ खै नदेखिने पो रहेछ, घाँस काट्न जानुभएछ भर्खर। खै त देखिँदैन त। ए घाँस बोकेर आउनु भएको, अचम्म छ। खाना पाक्यो होला भनेर छोरी खाना खान आएको, कहाँबाट खाना पाक्नु र, मम्मी नै घरमा हुनुहुँदो रहेछ। आफैले खाना बसालेर अनि फेरि अब म खेतमा जानु लाग्यो। लसुन प्याज के अरे लसुन र के भन्छ धनियाँ लिनको लागि तरकारी त पकाउनु पर्यो। अनि मम्मीले पुरा भिडियो पछाडि घाम छ, के भिडियो राम्रो आउनु र।
भने मलाई चाहिँ फेरि खाना पकाउन यस्तो अल्छी लाग्छ होइन। बाहिरको कामहरू सबै गर्छु कि म, बाहिरको कामहरू गर्नलाई चाहिँ मलाई केही पनि लाग्दैन। खाना पकाउन चाहिँ, खाना पकाउनु भनेपछि धेरै गाह्रो हुन्छ मलाई। अनि पहिला दिदी हुँदाखेरि दिदीले पकाउनुहुन्थ्यो, म बाहिरको काम गर्थेँ कि। अनि दिदी विदेशबाट आउनुभन्दा अगाडि चाहिँ बहिनी थियो, बहिनीले बिहे गरेको थिएन, बहिनीले पकाउँथ्यो। उसलाई बाहिरको काम गर्न अल्छी लाग्ने, मलाई खाना पकाउन अल्छी लाग्ने। अनि त्यसपछि बहिनीले खाना पकाउने, म बाहिरको काम गर्ने गर्थेँ। अनि अहिले त बहिनीले पनि बिहे गर्यो, दिदी पनि बाहिर जानुभयो। अनि मम्मी पनि त्यस्तै खाना पकाउन बस्नुहुन्न कि, अब कामहरू सबै सकेर बिहान 2 गिलास 3 गिलास चिया खानुहुन्छ। अनि भोक लाग्दैन क्यारे उनीहरूलाई, म चाहिँ 1 गिलास मात्रै खान्छु, भोक लाग्दैन चाँडै। अनि त्यसपछि काम गरेर हिँड्नुहुन्छ, कतिखेर भोक लाग्छ त्यतिखेर खाना पकाउनुहुन्छ। आफू 1 गिलास मात्रै खाएर हिँड्छु, धेरै चिया खायो भने फेरि खानै खानु मन लाग्दैन। अनि त्यही भएर अनि चाँडै भोक लाग्छ क्या मलाई चाहिँ। अनि मम्मी बाबाहरूलाई चाहिँ चाँडो भोक नलाग्ने रहेछ। अनि उनीहरूको कतिखेर काम सकिन्छ त्यतिखेर काम सकाउने अनि खाना पकाउनु थाल्ने। म चाहिँ खाना पाक्यो होला भनेर गएको त कहाँ मम्मी नै हुनुहुन्न, अब चुलोमा आगै भएको छैन। म खाना बसालेर आएको। यहाँ लसुन लिनको लागि हाम्रो चाहिँ लसुन यस्तो भएको छ है, यो धनियाँ यस्तो भएको छ, एकदम राम्रो भएको छ यसपालि। तर धेरै बाक्लो छ कि यो, अब पोटी चाहिँ कस्तो हुन्छ है, लसुन चाहिँ राम्रै छ, पोटी नै बस्दैन कि बाक्लो भयो भने। अनि केराउ फलेको छ यहाँ अलिअलि, तोरीभित्र छरेको यो मटरको छ केराउ होइन, यो चाहिँ नफल्ने रहेछ कि राम्रोसँग। अनि यसको लागि त अनि छुट्टै यो मात्र रोप्यो भने त फल्ने, नत्र नफल्ने क्या। भोक लाग्छ के खानु त अनि। अनि अहिले फेरि अरू नै के खाने कुराहरू खायो भने खाना खान मन लाग्दैन। मान्छेहरूलाई चाहिँ जे खाए पनि खाना खाए जस्तो हुँदैन भन्छ, मलाई चाहिँ अलिअलि केही खानेकुराहरू खायो भने खाना रुच्दैन। त्यही हो। अब म यहाँबाट लसुन र धनियाँ लिएर जान्छु। अनि मम्मी पनि घर जानु भएको छ, सायद मम्मीले पकाउनुहुन्छ होला खाना। मलाई चाहिँ अल्छी लाग्छ। हेर्नु होला यहाँ हाम्रो लसुन यो दुईवटा हो, यो माथि पनि लसुन नै लसुन छ, यसमा पनि लसुन नै हो, यो दुईवटा। यो पनि उखेल्ने टाइम हुँदैछ। म चाहिँ यो धनियाँ र लसुन लिएर फर्किसकेको है, यति भए पुग्छ अहिलेको लागि। अनि भरे बेलुकाको लागि भरे बेलुका नै लाने। अनि त्यसपछि अर्को कुरा भनेको सुन मेरो हुनेवाला बुढा, बिहे गरेपछि पनि बुढीले खाना पकाउँछ, बुढाले मजाले बसेर खाना पाइन्छ भने चाहिँ नसोच्नु। यदि मसँग बिहे गर्न चाहनुहुन्छ भने खाना पकाउन चाहिँ सिकेर बस्ने नि त्यहाँ फेरि। म त खाना पकाउन सक्दिनँ, मलाई तिमी जे काम अराउँछौ म त्यो काम गर्न तयार छु, जस्तो सुकै काम पनि गर्न सक्छु, म गर्छु पनि होइन। तर खाना पकाउने काम चाहिँ मलाई नलगाउने, त्यही हो। एकदमै झ्याउ लाग्छ कि अब के मिलेन भन्छ, के मिलेन भन्छ है खाना पकाउँदाखेरि। अनि कसैलाई कस्तो चाहिन्छ, कसैलाई कस्तो चाहिन्छ। अनि म चित्त बुझाउन सक्दिनँ कि, म पनि अरूले पकाएको ठाउँमा यस्तो भयो त्यस्तो भयो भन्दिनँ। अनि मैले पकाएको ठाउँमा पनि अरूले यस्तो त्यस्तो भन्यो भने मलाई खाना पकाउन मन लाग्दैन कि। दिदी हुँदा पनि त्यस्तै हो कि, दिदीले चाहिँ मिठो पकाउनुहुन्छ, अनि त्यसपछि मैले पकाएको दिदीलाई मन पर्दैन, घरि के भएन भन्छ, घरि के भएन भन्छ। अनि त्यही भएर म खाना पकाउँदै पकाउँदिनँ। र अरूले पकाएको ठाउँमा पनि मिठो भए पनि नमिठो भए पनि म खान्छु, आफूले कति रुच्छ त्यति खान्छु, यस्तो भयो त्यस्तो भयो पनि भन्दिनँ होइन। तर मैले चाहिँ कहिले पनि पकाउँदिनँ। अब मैले पकाएँ भने मलाई त्यो अब त्यो मिठो भएन यस्तो त्यस्तो त्यस्तो आउनु भएन कि कुरा। अनि त्यही हो, यदि मसँग बिहे गर्न चाहनुहुन्छ भने खाना पकाउन चाहिँ सिक्ने है। अहिलेदेखि भनिरहेको छु मैले, पछि फेरि खाना पकाउनु केटी मान्छेको काम नै खाना पकाउने हो भन्ला, त्यस्तो चाहिँ नसोच्नु। तर पकाउँछु पकाउन त, तर मिठो भएन भनेर गाली गर्न पाउँदैन। त्यही भएर मिठो खानाको लागि आफै पकाउने अहिलेदेखि सिकेर बस्ने। खानासाना खाएर जौ ठटाएर सक्यो होइन। अनि सकाएपछि कस्तो ढाड जिउ पुरै चिलायो क्या, त्यो जौ ठटाउँदाखेरि जिउ पुरै चिलाउँछ नि होइन, त्यो धुलोले जिउ पुरै चिलाएर अनि म चाहिँ नुहाएर खाजासाजा खाएर अनि फेरि बारीमा आएको छु घाँस काट्नको लागि। अनि घाँस काट्नुभन्दा अगाडि चाहिँ त्यहाँ मुसुरो पाकिरहेको छ क्या, मुसुरो उखेल्ने अनि त्यसपछि मात्र घाँस काट्न जाने। अनि आज मेरो जौ ठटाएर हात यस्तो भएको छ है, काम गर्ने बानी नै हराएछ क्या। काम नगरेको धेरै भयो है, काम गर्ने बानी नै हराएछ। भैँसा नकमाउँदाखेरि कति भइसक्यो। अनि म चाहिँ स्कुलमा टिचिङ गरेको चाहिँ 2080 जेठबाट हो। अनि त्योभन्दा अगाडि एक वर्ष जति चाहिँ म बनेपा गएर अनि बनेपामा बस्थेँ क्या। अब बनेपामा पढ्ने अनि काम पनि गर्ने गर्थेँ, तर यो भारीहरू बोक्ने घाँस काट्ने त यताउति गर्नु पर्दैन थियो नि त। अनि त्यही भएर काम गर्ने यो भारी बोक्ने बानी पनि हराएछ, काम गर्ने बानी पनि हराएछ। घरमा आएपछि पनि अब बिहान कलेज दिउँसो स्कुल, त्यस्तो काम हुँदैन थियो। अनि अब स्कुल छुट्टी हुँदाखेरि मात्र काम हुन्थ्यो अलिअलि, त्यस्तो हुँदैन थियो। अनि आज त हातमा ठेला नै उठ्यो त्यति गर्दाखेरि त। अनि अब मलहरू बोक्नु पर्ने छ, त्यो अब कसरी गर्ने हो, भारी पनि बोक्न नसक्ने भएको छ हौ म त। काम गर्ने बानी हराएछ। पहिला त अब सधैँ काम गर्दाखेरि त त्यस्तो केही पनि लाग्दैन थियो, अनि अहिले चाहिँ एकदम गाह्रो हुँदो रहेछ कि काम गर्ने बानी नभएपछि। म चाहिँ खेतमा आइपुगिसकेँ। यो चाहिँ छपी हो यो। अनि यतापट्टि रहेको छ मुसुरो। यो चाहिँ मैले अस्ति उखेलेर राखेको यिनीहरू, अनि आज पनि उखेल्नु पर्ने भएछ कि। यो पहेँलो पहेँलो देखिरहेछ, यो उखेलेर सघाउने, यो पहेँलो पहेँलो सुकेको जति उखेल्ने अनि त्यसपछि एक डोक घाँस काटेर लानुपर्नेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न नभुल्नुहोला है त। Bye bye.